विद्यार्थी पिट्नेलाई घोडा हान,
अलि राम्रो शब्द बोल, के को खडान? नारा लगाउन जान्दैन?
कस्तो आज त बाल अधिकार हो।
खडा हान, खडा हान भन्छस्।
विद्यार्थी पिट्नेलाई जुत्ता माला लगाई।
लाइन लाग्यो।
लाइनमा त
के हो नारा, के हो?
विद्यार्थी पिट्नेलाई
पट्टान
भनेको मेरो भनेको हुन्छ भनेको यहाँ विद्यार्थी पिट्नेलाई निकाला हुनुपर्छ।
दर्शकवृन्द नमस्कार, हेर्ने खबरमा हार्दिक स्वागत छ। म डिबी बुढाथोकी। त्यो बेला चाहिँ तपाईँले लगाएको नारा चाहिँ के थियो एकचोटि भनिदिनुहोस् न।
त्यो विद्यार्थी पिट्न पाइँदैन, विद्यार्थी पिट्नेलाई निकाला हुनुपर्छ, अनि विद्यार्थी पिट्नेलाई जुत्तामाला लगाउनुपर्छ, अनि खडा हान्नुपर्छ, फेरि जानिन सर बुझाउन पर्छ नि भनेको, अनि फेरि हान्नुभएको थियो।
भनेर भन्नुभएको थियो। विद्यार्थी कसले चाहिँ
अनि भोलिपल्ट पर्सिपल्टतिर नारा थियो, अनि नारामा भनेको।
ए
गल्ती केटाहरूले गरेको भए पनि भयो होइन, टिचरले गरेको भए पनि भयो। टिचरलाई कुन किसिमको चाहिँ सजाय दिनुपर्ने हो अथवा विद्यार्थीको गल्ती छ विद्यार्थीलाई कुन किसिमको सजाय दिनुपर्ने हो। नारा लगाउँदै लगाउँदै हिँड्ने क्रममा कुनै मास्टरले चाहिँ ल यस्तो किन बोलिस् भनेर थप्पड लगाइदियो होला। त्यति बेला विद्यार्थी रिसायो, रिसाएर दुई चार शब्द बढी बोल्यो। बच्चा हो, बच्चाले पनि बोल्ने भयो। मान्छेले रिसको बेला भेट पर्दैन। अब त्यो एक कक्षाबाट 10 कक्षासम्म पढुन्जेल त्यो दिन मात्रै किन खुणान भनियो त? सरहरूले पनि त होइन तिमीको शब्द प्रयोग गर्नुपर्छ केटाकेटीलाई। सरहरूले तिमीको शब्द प्रयोग गरेन, केटाकेटीले केटाकेटीलाई तिमीको शब्द प्रयोग गर्छ। शिष्टता हुन्छ। हो कता गयोस् यता, ए त्यो सरले बोल्ने शब्द हो, त्यही हो टिचरले बोल्ने। टिचरले जे सिकायो विद्यार्थीले त्यही सिक्ने हो। आजसम्म 1 देखि 10 सम्म के सरहरूले खुणान भन्ने सिकाउनु भएको छ त? के नैतिक मान विद्यार्थीले त्यो भन्न मिल्छ, भन्न सक्छ? कसरी भन्न सफल भयो त? त्यो योगदान गुरुहरूको कि हामी अभिभावकको कि विद्यार्थीको? ल तपाईँ भन्नुहोस्। अब तपाईँको हामीले के काने स्कुल पठाएर राम्रो गरेका छौँ भन्ने, स्कुलबाट सरहरूले लौ यता गरेर जुत्ता माला लगाइएर यो चाहिँ निकाला हुनुपर्छ अरे, विद्यार्थी पिट्ने अरे, हान्ने अरे, पढाइ भएन अरे, योभन्दा त हामीलाई त्यसै दुःख छ नि सर। त्यो अवस्था सिर्जना गर्न कसरी पुग्यो? गुरुहरूको योगदानमा के भयो त? 10 वर्षसम्म पढाएर त्यही सिकाउनु भयो त गुरुले? उसले त्यसै त उसले बोलेन। शिष्टाचार विद्यार्थीले कोही त्यस्तो बोल्छ? त्यो शिष्टाचार बनाउनु किन सक्नु भएन त? होइन, विद्यार्थी नै गलत थियो। घर आएर आजसम्म सूचना किन दिनु भएन त? खडा उनीहरू सूचना दिनु भएन, मार हानेपछि पो बल्ल सूचना दिनुभयो। किन काटिस् त्यो बाख्रो भने काटिसकेपछि नकाट्दै नकाट भन्नु पऱ्यो नि।
पछिल्लो समय एउटा भिडियो सामाजिक सञ्जालमा धेरैले हेर्नुभयो अथवा धेरै रातारात भाइरल बन्यो, जसमा थियो एउटा विद्यार्थी अनि शिक्षकको विरुद्धमा लगाइएको नारा थियो, विद्यार्थी कुट्नेलाई खुडा हान, विद्यार्थी कुट्नेलाई कालो मसो दल, विद्यार्थी कुट्नेलाई निकाला गर भन्दै लगातार त्यो नारा लगाइएको थियो। लगातार त्यसरी आफ्नो माग अथवा नारा लगाउँदै गर्दाखेरि विद्यार्थी साँच्चीकै पीडित हुन् अथवा टिचरले लगातार कुट्छन् अथवा के छ त, त्यही कुरा जान्नको लागि हामी यतिखेर बागलुङको जैमुनी नगरपालिका वार्ड नम्बर 2 सुन्तला चौरमा आइपुगेका छौँ र उक्त विद्यार्थी र उनका बुवासँग गरेको यो कुराकानीलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र मनमा लागेका सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा छोडिदिनुहोला भन्दै म कार्यक्रमतर्फ लिएर जान चाहन्छु। नमस्ते अनि स्वागत छ यहाँको भिडियो।
हजुर नमस्ते,
नमस्ते।
नाम भनिदिनुहोस् न सरको।
उत्सव सापकोटा।
मेरो गोविन्द सापकोटा,
उत्सवको चाहिँ हजुर
उत्सवको म बाबा।
बाबा भन्नु।
हजुर,
सर, यो उत्सवजी जुन खालको पछिल्लो समय र्याली भइरहेको थियो, र्यालीमा चाहिँ उत्सवजीले चाहिँ एउटा नारा लगाउनु भएको थियो, कसैले पछिबाट भिडियो बनाउँदै हुनुहुन्थ्यो, बनाउनु भएको रहेछ, सायद थाहा थियो कि थिएन हजुरलाई त्यो भिडियो बनाएको?
नै थाहा थिएन।
थाहा थिएन, ठिकै छ। त्यो बेला चाहिँ तपाईँले लगाएको नारा चाहिँ के थियो एकचोटि भनिदिनुहोस् न।
त्यो विद्यार्थी पिट्न पाइँदैन, विद्यार्थी पिट्नेलाई निकाला हुनुपर्छ, अनि विद्यार्थी पिट्नेलाई जुत्तामाला लगाउनुपर्छ, अनि खडा हान्नुपर्छ।
भनेर भन्नुभएको थियो। विद्यार्थी कसले चाहिँ कुट्याएको थियो, कसलाई चाहिँ भन्नु खोज्नु भएको त?
विद्यार्थी टिचरले कक्षामा एकजना साथीलाई पिट्नुभएको थियो, अनि उहाँ साथीले नजानेर अनि फेरि जानिन सर बुझाउन पर्छ नि भनेको, अनि फेरि हान्नुभएको थियो।
कुनै चाहिँ एउटा टिचरले खोज्नु भएको,
अनि भोलिपल्ट पर्सिपल्टतिर नारा थियो, अनि नारामा भनेको।
ए सर, नाम के भन्नु सर?
मेरो गोविन्द सापकोटा।
गोविन्द सर।
हजुर
छोराले त्यो नारा लगाउँदै गर्दाखेरि त्यो क्लिप त धेरै भाइरल पनि बन्यो, अनि स्कुलहरूबाट पनि केही कुराहरू अभिभावकलाई केही कुरा परिआयो भने अभिभावकले बोलाउने चलन छ नि त, बोलाइयो कि बोलाइन हजुरलाई?
हजुर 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 बोलाइयो। त्यो तपाईँको केटाकेटीले चाहिँ बाल दिवसको दिन अथवा त्यस दिनको मात्रै नभएर अगाडिको दिनहरूमा को चाहिँ एउटा इस्युलाई लिएर टिचरहरूले चाहिँ कक्षामा गरेको, जस्तै अब पढाउने कुरामा अब यहाँ त एकतर्फ छात्र एकतर्फ छात्रा हुन्छ हो, त्यसमा चाहिँ अब कोही चाहिँ ढिलो आउन सक्ला, कोही पिसाब गर्नु गएको हुनसक्ला, हो त्यस्तोमा आएर चाहिँ प्याराग्राफ सर कहाँबाट सुरु गर्नुभयो भन्दा पनि चाहिँ जाने कुट्ने यताउति यस्तो क्रियाकलापहरू गरिरहनु भएको रहेछ। त्यसपछि बाल दिवसको अवसर पारेर केटाकेटीले चाहिँ दुई चारवटा नाराहरू नराम्रो लगायो होला, त्यो म एक्सेप्ट गर्छु। त्यसको लागि सरले चाहिँ मलाई पनि स्कुलमा इन्भाइट गर्नुभएको थियो, बोलाउनु भएको थियो। म गएको चाहिँ यसरी चाहिँ गर्न चाहिँ हुँदैन, अब यस्तो अशब्दहरू यो चाहिँ स्कुललाई खुँडा हान्ने कि अथवा कुनै टिचरलाई हान्ने कि अथवा सबैलाई हान्ने कि कुनै कुनै टिकाएर त गरिएको थिएन। हो त्यसमा चाहिँ यो चाहिँ गर्नु नहुने हो, तपाईँहरूले चाहिँ के हुनुहुन्छ यस विषयमा भनेको। अब मैले चाहिँ अब के भन्ने, अब तपाईँको गल्ती केटाहरूले गरेको भए पनि भयो होइन, टिचरले गरेको भए पनि भयो, अब टिचरलाई कुन किसिमको चाहिँ सजाय दिनुपर्ने हो अथवा विद्यार्थीको गल्ती छ विद्यार्थीलाई कुन किसिमको सजाय दिनुपर्ने हो, त्योतिर जाऊँ। यो भनेको कुनै ठुलो इस्यु होइन वास्तवमा। तपाईँको नारा लगाउँदा लगाउँदा हिँड्ने क्रममा कुनै मास्टरले चाहिँ ल यस्तो किन बोलिस् भनेर थप्पर लगाइदियो होला, त्यति बेला विद्यार्थी रिसायो, रिसाएर दुई चार शब्द बढी बोल्यो, बच्चा हो, बच्चाले पनि बोल्ने भयो। त्यसमा विद्यालयले एक्सेप्ट गरेर त्यसलाई चाहिँ राम्रो एउटा चाहिँ नर्मल रूप लिनुपर्नेमा त्यसमा अलिकति उच्छृङ्खलै रूप लियो। त्यसपछि म गएर नि सर अब जे भए पनि अब मैले तपाईँले एउटा विद्यार्थीले कुनै गल्ती गर्यो भनेर उसको लागि अभिभावक भेला बनाइयो। जस्तै एक
हजुरलाई मात्रै बोलाइएको थियो कि अरू अभिभावक पनि बोलाइएको थियो सर?
त्यो अभिभावक बोलाइएको थिएन, जुनलाई जस्तै कुनै एउटा विद्यार्थीले पिटियो उसको अभिभावकलाई बोलाइएको थियो र जसले नाराबाजी गर्यो जो फोकसमा आएको थियो त्यसलाई मात्रै बोलाइयो। त्यहाँ चाहिँ जम्मा दुईजना यो बाबु र यो बाबुको बुवालाई र मलाई मात्रै बोलाइएको थियो, अनि हाम्रो चाहिँ बुढाबुढी गएको थियौँ। त्यसमा कस्तो भने तपाईँको अब यो तपाईँको स्कुलमा एउटा टिचरले एक वर्षमा एउटा विषय पढाउने हो।
हजुर।
एउटा विषयमा तपाईँको जस्तै आज 45 मिनट गएर कक्षामा भेला हुन्छ होइन, भेला भएर जस्तै 45 मिनटमा एक वर्षको लागि एउटा कोर्स एउटा टिचरले पढाउँछ भने उसले पढाएको कोर्समा कुन विद्यार्थीले कति पूर्णाङ्क ल्यायो, कति पर्सेन्ट ल्यायो, र यो विद्यार्थीको कमी छ कि अभिभावकको कमी छ कि मेरै पो कमी छ कि, म स्कुलमा गएर ठडिएर मास्टर भएँ भन्दैमा त मास्टर त होइन नि, उसको व्यक्तिले त मास्टर भनिने होइन नि, उसको एउटा योगदान र उसको एउटा चाहिँ एजुकेसनलाई टिचर भन्ने हामीले। अब तपाईँको 10 कक्षामा पढ्नेले जोड घटाउ गुणन भाग जान्दैन, म अहिले स्कुलमा गएर त्यो पर्दाफास गर्न तयार छु। अब यो 10 क्लासमा पढ्ने यहीँ इक्जाम लिनुहोस् तपाईँले। म पनि एउटा मेट्रिक पास हुँ 55 सालको। अब मेरो छोरालाई मैले घरमा पनि घोटाएकै छु, स्कुलमा पनि सरहरूलाई कोसिस गराएकै छ। तपाईँ ट्युसन भन्नुभयो सरहरूले भने ल सर कुन विषयको कति हो ल भनेर इन्भाइट गरेकै छ। अब अहिले त्यो छैन, स्कुलमा सिसी क्यामेरा छ। सिसी क्यामेराको सट्टा त जस्तै पढाउन नसक्ने, जस्तै ड्रेसलाई अहिले यिनीहरूको ड्रेसलाई 3400-3500 लाग्छ, त्यो 3500 टकाउन नसक्ने अभिभावकहरू त छन् नि। हो त्यसको लागि कुनै खोइ आज यो नसक्ने यो गरिब परिवारको विद्यार्थी भनेर त्यो चाहिँ गरेको पनि थाहा पाइँदैन।
होइन, ठिक छ, ठिक छ। अब यो उमेरमा अब यो हजुर
अनि अरूभन्दा पनि तपाईँको प्रावि तहमा टिचरहरूले एकदम अन्यथा नसोचेर विद्यार्थीलाई प्रावि तहमा अलिकति थोरै जग चाहिँ बसालिदिनु पऱ्यो। अब माथि गएपछि भनेको त्यस्तै हो, टिचर क्लासमा जान्छ, कोही विद्यार्थी कता गएको हुन्छ, कोही बल खेल्न लागेको हुन्छ। माथि भनेको एउटा घर हो। जब जग बलियो भएपछि प्रावि तहमा अलिकति टिचरहरूले जस्तै कखरा कका किकी जोडघटा गुणन भाग यस्ता चिजहरू साना मसिना चिजहरू 10 क्लासमा अब माथि गएपछि के भएको छ, सानो कुरा सिकाउन नैतिकले दिँदैन, कोर्स सकिँदैन, ठुलो कुरा सिक्दैन। तपाईँको तल जग नराखिकन माथि थाम राखेर घर थामिन्छ हो त जग बसाल्नु पऱ्यो। प्रावि तहमा नै विशेष ध्यान दिनु पऱ्यो पढाइमा। अब अभिभावकले त क्यास
ठिक छ, हजुरको गुनासो त पक्कै पनि धेरै छन् जस्तो लाग्यो होइन।
हजुर मेरो कति छ कति छ
अलिकति के छ भन्दाखेरि एउटा विद्यार्थीले टिचरहरूको विरुद्धमा अलिकति त्यसरी नबोल्ने शब्दहरू पनि बोले कि जस्तो गरेर रियलाइज भयो कि भएन सर?
अब त्यसमा चाहिँ त्यो तपाईँको कस्तो मैले भनिहालेँ, मान्छेले रिसको बेला भेट पर्दैन। अब त्यो एक कक्षाबाट 10 कक्षासम्म पढुन्जेल त्यो दिन मात्रै किन खुँडान भनियो त? आजसम्म त कुनै भनिएन नि 10 वर्षसम्म त।
तर यस्तो गर्नु नगर्नु होला भन्नुभयो, त्यसैमा सीमित हुन, किन भन्दाखेरि बुवा आमा पछिका मार्गदर्शक भनेको गुरुहरूलाई चाहिँ पुज्नुपर्छ हामीले होइन।
गुरुहरू
र गुरुहरूले पनि के हो भन्दाखेरि यो समयमा चाहिँ यो समयका बालबालिकाहरू एकदम सचेत भइसके, पिटेर होइन मायाद्वारा स्नेहद्वारा चाहिँ उसलाई डोर्याउनुपर्छ भन्ने कुरा पनि
हजुर गल्ती गर्छन् सर, केटाकेटीले गल्ती गर्छ, त्यसले अभिभावकले सम्झाउने बुझाउने त्यसलाई चाहिँ राम्रो एउटा मार्गतिर लगाउने हो।
हो।
हानेर पिटेर बाँधेर कुटेर त कोही मान्छे एउटा पशु बाँधेको छ त बाँधेको बेला हान्नु भने तपाईँ फोकाएको बेला त्यसले मार्न हिँड्छ भने मान्छे हो, मान्छे सानो देख्ने होइन। अब 9-10 पढ्ने विद्यार्थीहरू गल्ती गरे भने बाबु यस्तो किन गर्यो, सरहरूले पनि त होइन तिमीको शब्द प्रयोग गर्नुपर्छ केटाकेटीलाई। सरहरूले तिमीको शब्द प्रयोग गर्यो भने केटाकेटीले केटाकेटीले तिमीको शब्द प्रयोग गर्छ, शिष्टता हुन्छ। हो कता गयोस् यता, ए त्यो सरले बोल्ने शब्द हो, त्यही हो टिचरले बोल्ने।
त्यही विद्यार्थीले पनि त्यही सिक्न थाल्छन्।
हामी जन्म दिएको बाबुआमाले त बाबु यता हो भनिन्छ भने बाबुआमा पछिको गुरु हो नि, माता पिता र गुरु भनिएको छ नि। हो गुरु पनि माता पिता बराबरको हो।
हो विद्यार्थीलाई गुरुले मातापिताले समान सम्मान गर्नुपर्छ। टिचरले जे सिकायो विद्यार्थीले त्यही सिक्ने हो। आजसम्म 1 देखि 10 सम्म के सरहरूले गुहान भन्ने सिकाउनु भएको रहेछ त? के नैतिक मान विद्यार्थीले त्यो भन्न मिल्छ, भन्न सक्छ? कसरी भन्न सफल भयो त? त्यो योगदान गुरुहरूको कि हामी अभिभावकको कि विद्यार्थीको? ल तपाईँ हेर्नुहोस्।
ठिक छ। अब अलिकति बच्चा छोरालाई चाहिँ अलिकति यस्तो भइदियो हुन्थ्यो भन्ने खालको तपाईँको केही छ कि छैन छोरालाई?
अनि छ नि सर, छोरा त राम्रो भइदियोस्, एउटा राम्रो एजुकेटेड मान्छे होस्, मिलनसार होस्, सबैले उसलाई सम्मान गरून्, मान गरून्, नराम्रो कसैले पनि फलानाको छोरो यस्तो भयो नभनोस्, फलानु व्यक्ति यस्तो भयो नभनोस्, राम्रै गुणगान गाउन्, राम्रै गरून् भन्ने छ नि सर। त्यही भएर त हामीले ढुङ्गा माटामा भिडिएर यिनीहरूलाई धुरी फिरिएर पठाएका छौँ नि स्कुलमा। अब तपाईँको हामीले के काने स्कुल पठाएर राम्रो गरेका छौँ भन्ने, स्कुलबाट सरहरूले लौ यता गरेर जुत्ता माला लगाइएर यो चाहिँ निकाला हुनुपर्छ अरे, विद्यार्थी पिट्ने अरे, हान्ने अरे, पढाइ भएन अरे, योभन्दा त हामीलाई त्यसै दुःख छ नि सर। कसैले नि आफ्नो केटाकेटीले
मेरो आफ्नो छोराले त्यस्तो नारा लाउँदै गर्दाखेरि यो अभिभावकलाई पक्कै पनि चिन्ता हुन्छ, पिर त हुन्छ।
चिन्ता छ नि गुरु, किनभने यत्रो त तपाईँको हिजो मैले मात्र हेरेको 22,000 भ्यू भएको थियो। त्यसमा त यत्रोजनाले कतिपयले चाहिँ हान्ने टिचरलाई नि गलत भनेको होला, कतिपयले होइन नारा लाउने व्यक्ति गलत हो भनेर पक्ष दुई पक्ष दुईवटा हुन्छ नि होइन, पक्षले त उसलाई अँगाल्ला, विपक्षले त उसलाई विरोध गर्छ। हो त्यो भएर वास्तवमा भन्ने हो भने त्यो जस्तै त्यो अवस्था सिर्जना गर्न कसरी पुग्यो गुरुहरूको योगदानमा के भयो त? 10 वर्षसम्म पढाएर त्यही सिकाउनु भयो त गुरुले, उसले त्यसै त उसले बोलेन। शिष्टाचार विद्यार्थीले कहीँ त्यस्तो बोल्छ? त शिष्टाचार बनाउनु किन सक्नु भएन त? होइन, विद्यार्थी नै गलत थियो, घर आएर आजसम्म सूचना किन दिनु भएन त? खडा उनीहरू सूचना दिनु भएन, मार हानेपछि पो बल्ल सूचना दिनुभयो। किन काटिस् त्यो बाख्रो भने काटिसकेपछि नकाट्दै नकाट भन्नु परेन। आजसम्म कुनै टिचर आउनुभएको छैन। अब 22-23 जना कतिजना टिचरहरू हुनुहुन्छ, म यहीँ छु।
ठिक छ। त्यसपछि हाम्रो हजुर त्यो जुन घटना घट्यो त्यसपछि हजुरलाई बोलाइएर अथवा त्यहाँ सहमति पनि भयो कि के भयो?
त्यस सहमति यस्तो भयो गुरु, कस्तो भन्नुहुन्छ भने त्यहाँ बोलाइएर चाहिँ विद्यार्थीलाई एकातिर खडा गरियो, अब हेडमास्टर सर एकातिर बस्नुभएको थियो, म चाहिँ साइडमा बसेको थिएँ। अब उहाँले चाहिँ ल तपाईँहरूको छोराको चाहिँ क्रियाकलाप सुन्नुहोस्, के भएको चाहिँ तपाईँले के भन्नुहुन्छ भन्नुभयो। त्यहाँबाट उसलाई ल्याएर उहाँ उभाइसकेपछि अनि उहाँबाट उहाँ एकहोरो चाहिँ बोल्नुहुन्छ, उसलाई बोल्न दिनुहुन्न। ल तपाईँ र म फाइट खेलियो, ल मान्नुहोस् तपाईँ र म फाइट खेलियो, पल्लाले देख्यो भयो भने मैले भन्छु उहाँ सरको गल्ती छ होइन, मैले भन्छु सरको गल्ती, तपाईँले भन्नुहुन्छ उहाँको गल्ती छ भने त्यो सुन्ने मान्छेलाई कला गल्ती मान्ने त दुईवटाको क्रियाकलाप देख्नु पऱ्यो नि।
बस
जस्तै मैले मेरो कुरा भन्नु पऱ्यो, हजुरले हजुरको कुरा भन्नुभयो भने निर्णय दिनेले अँ तैँले यति कुरा बढी गरिछस्, तैँले यति कुरा कम गरिछस्, तेरो यति गल्ती छ भनेर निर्णय दिने मान्छेले दिन सक्छ। त्यहाँ आ गर्न दिनुहुन्न सरले।
ठिक छ। अलिकति तपाईँ
अनि तपाईँको अर्को कुरा फेरि तपाईँको यसले पढेन, यसको एक अङ्क आएको छ, परीक्षा दिँदा दिँदै कुन स्कुल कुन चाहिँ तपाईँको संस्थाले कुन चाहिँ तपाईँको शिक्षाले भन्छ इक्जाम दिँदा दिँदै तपाईँको एउटा बेन्चबाट विद्यार्थीको कपी थुतेर अफिस।
हुन्छ, मैले तपाईँ बल्ला बल्दै कुराकानी रोकेँ। तपाईँका छोराछोरीप्रतिको एउटा चिज चासो चिन्ताको विषय सबै अभिभावकले हुन्छ होइन, र हामीलाई पनि हुन्छ। तपाईँको ठाउँमा हामी पनि हुन्थ्यौँ भने सायद यसरी नै एउटा हामी आवेश पोख्थ्यौँ होला अथवा हामी आफै पनि त्यसो गर्थ्यौँ होला। यो कुराकानी गरिदिनु भयो। तपाईँको असहमति अथवा भाइको टिचरहरूलाई पनि हामी कुराकानी गर्नेछौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद सर।
हजुर, thank you.